यो चाहिँ निर्मल दाईको R3 हिँड्ने बाटो है। कहिलेकाहीँ R3 चाहिँ यहाँनिर सर दाईले स्केट गर्दै तल लानुहुन्छ, कहिले माथि ल्याउनुहुन्छ होइन, एकदम होइन त युकेश दाई? के छ युकेश दाई, अनि कस्तो भयो हिजो रातिको राइड यार? हिजो राति खासै गफै गर्नु पाएन, थाकिएको थियो सबैजना है।
यस्तो छ नि भाइ, गाह्रो छ यार। अब जीवनमा सजिलो त कहिले नै थियो र भाइ होइन।
अँ।
राति राति एक्लै भनी आइरहेको छ।
सही हो त यार।
तर काठमाडौँबाट 8 बजी हिँडेँ, यता 11 बजीतिर आइपुग्यो।
सही हो यार, सही हो दाइ। गाइस अब चाहिँ हामी यहाँबाट रेडी हुँदैछौँ। 11 बजिहाल्यो होइन, बिहान 7 बजी निस्किने भनेको 11 बज्यो। निर्मल दाई लाग्नु पऱ्यो के गर्ने?
राम्रोसँग जाउँ, म अहिले 3 बजेपछि भेट्छु त।
3 बजेपछि होइन त? सँगै जानु मन थियो, R3ले सँगै लिएर जानु मन थियो, के गर्नु पाइएन है। हिजो पनि अब ऊ भयो, गोप्रोमा चार्ज नभएर भिडियो भएन। सो अब यहाँबाट निस्किन्छौँ हामी, यहाँबाट निस्केर चाहिँ पेट्रोल हाल्नु जाने, अनि पेट्रोल हाल्नु गएर चाहिँ बल्ल त्यसपछि कुराहरू अगाडि बढाउँला होइन। अब आज चाहिँ फुल चार्ज छ गोप्रोमा। अनि स्याम्स भ्लग के के भन्ने एउटा भ्लग छ क्या। सो उसले चाहिँ मलाई चाहिँ त्यहाँ टिकटकबाट देखेर अनि फलो गरेको थियो, अनि फलो गरेर रुमहरू चाहिँ होटल रुमहरू चाहिँ उसले मिलाइदिनु भयो। सो आज एक दिन पोखरा बसिन्छ अनि भोलि पोखराबाट फर्किन्छौँ है त गाइस हामी। गाइस हाम्रो बाइक चाहिँ रेडीमा पोजिसनमा, तिनवटा बाइक छ, दुईवटा R15, एउटा आरसी युकेश दाईको, मेरो, अनि त्यसपछि हाम्रो आकाश दाईको। सो हिजो बेलुका आइयो, निर्मल दाई घरमा बस्यो, अनि निर्मल दाईको बुवा हुनुहुन्छ। सो यतापट्टि निर्मल दाई घर, यता निर्मल दाई घर, गार्डन सार्डन एकदम राम्रो बनाएको क्या दाइले बनाउनु चाहिँ
हेलो गाइस,
होइन। कस्तो भयो दाइ राइड यार?
it's here. अब हामी पोखरा जाँदैछौँ ब्रदरको घरबाट।
अँ।
सो बाइकहरू वार्म हुँदैछ।
अँ।
पोखरामा गएर खतरा रमाइलो गर्नुपर्छ गाइस।
सही हो, सही हो। ल यता हाम्रो युकेश दाई रेडी पोजिसनमा हुनुहुन्छ। सो हेलमेट मात्र लाउनु बाँकी। के छ दाइ हाल खबर यार?
Oh guys, how are you guys?
UK।
केही भ्लग्स गाइस चिन्दैन होला होइन।
सही हो, सही हो। झोला र ऊ चाहिँ नछोडौँ होइन, मेरो बिलबुक सिलबुक त्यहीँ छ दाइ, ज्याकेट लगाउनु।
यहाँबाट आउँदैछ है गाइस, यस्तरी जुँदै थियौँ ल।
सही हो, सही हो। ल रिक्वेस्ट अफ के अरे हाम्रो निर्मल दाइ, मैले क्यामेरा अन गरिदिएँ होइन, यस्तो चटक्क देखाएर त्यही भएर पो रहेछ त क्यामेरा अन गरेर भनेर होइन। रमाइलो छ रमाइलो, यत्तिकै आउने बेलुका।
ए फेरि बेलुका यत्तिकै आउने हो?
गाइस यो चाहिँ हाम्रो निर्मल दाईको गाउँ होइन, दमौली। सो अति दामी ठाउँ है, आनन्दको। निर्मल दाई टक्क अगाडि गाउँमा चाहिँ, आफ्नो गाउँमा चाहिँ हिरो भएर हिँड्ने क्या बुढो होइन, टक्क सुट प्यान्ट लाएर। हुन त बिहेमा जान्छ दाइ, बिहेमा जानुहुन्छ, अनि हामी उतातिर पोखरा जाने हो। राम्रो रहेछ दमौली पनि, एकदम हरियाली होइन, टक्क नजिकै, एकदम वातावरण पनि एकदम राम्रो। बेलुका यतै बस्यो होइन, दाइहरूले नि दाइ घरबाट नि क्या राम्रो गर्ने क्या, अनएक्सपेक्टेड क्या, एकदमै राम्रो गर्नुभयो आफ्नो फ्यामिली जस्तो होइन। हुन त धेरै भइसकेको थियो दाइसँग प्लान बनाए नि 6-7 महिना भइसकेको थियो, आउने आउने भन्ने भइरहेको थियो, आउनु पाइएको थिएन होइन। सो अब चाहिँ बल्ल पाइयो। बाटो चाहिँ सबै यो शीतले भिजिआयो होइन, कर्नरिङहरू हान्नु चाहिँ एकदम गाह्रो हुन्छ यस्तोमा चाहिँ, कर्नरिङहरू सकेसम्म नहानेकै राम्रो है। तपाईँहरू नि यदि कोही हिँड्दै हुनुहुन्छ भनेदेखि जाडो महिना छ अनि त्यसपछि बिहानै पख हिँड्नुहुन्छ भने चाहिँ एकदम शीत परेको हुन्छ। अनि ज्याकेट खसालिदियो यस्तामा, ब्रेक लाग्यो भ्याउँदै भ्याएन, टायरले कुल्चिदिएर के भन्नु, ज्याकेट खसालिदिएर गइदिएर यार। 3 नम्बर गियर ज्याकेट खसेर मेरो बाइक तपाईँको ज्याकेटमा चढिरह हो।
खै भएन।
हावाले झारे हो। जो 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 निर्मल दाईको ज्याकेटै खसालिदिएर क्या। ल ठिक छ गाइज, अब पेट्रोल हालौँ होइन, पेट्रोल हाल्नु बाँकी नै छ, अझै हाल्ने होइन, पेट्रोल हालेर अनि हाइवेमा गएर कुरा गरौँला। सानो बाटोमा के धेरै कुरा गर्ने। ऊ फेरि आकाश दाईको फेरि फोन आइसक्यो, वाक्क बनायो क्या दाईहरूले यार, छ्याट मामाको छोराछोरी। पेट्रोल चाहिँ हालिदिनु पऱ्यो, पेट्रोल हालिदिनु पऱ्यो। कहाँ लिएर हिँड्यो बुढोले? हँ?
खै यतै घुमाइदेऊ न, तिर राखिदिउँ, यतै हालिदिनु हुन्छ नभए पेट्रोल त अनि। ल हाम्रो सुगा ब्रदरको बाइक पनि यतातिर रहेछ होइन गाइस। सो अब केटाहरूसँग गइन्छ। हाम्रो तामाङ अमन होइन, अमन हाम्रो सुगा ब्रो है। ल ब्रदरको नाम के हो अरे? प्रदीप होइन। किरण केसी आएन,
अगाडि नै रन्क्या हो क्या।
अगाडि रहने कि छ? सही हो सही हो। ल मिस भयो यार, भेट्नु पाइएन। ल ब्रदर है, ल सेफ राइड है ब्रदर। ल जाउँ ल ब्रदर यार, ल गएको है ल। सो गाइस केटाहरूसँग भेट्यो होइन, रमाइलो लाग्यो, दाबेर आइरहेको छ केटाहरू। अब पोखरा पुगिन्छ। अनि स्याम्स भ्लग भन्ने छ हाम्रो। हेलो दाइ के छ? स्याम्स भ्लग भन्ने छ। अनि त्यसपछि उसँग भेटिन्छ, उसले चाहिँ रुमहरूको व्यवस्था गरिदियो हामीलाई होइन, एकदम खुसी लाग्यो, जे होस् राम्रो भयो। ल है त गाइस, सर गइन्छ। एकदम यो शीत परे बाटो छ होइन, धेरै स्पिड कुदाइँदैन किनभने रिस्क धेरै हुन्छ यस्तोमा। कस्तो अनकम्फर्टेबल भएको क्या, मैले राइडिङ ज्याकेट नयाँ किनेँ होइन, एकदम अनकम्फर्टेबल भएको छ। पहिलाको चाहिँ एउटा भाइलाई दिएँ, यो चाहिँ हेरौँ कस्तो हुन्छ। अगाडि ल, सही हो सही हो सही हो, दामी दामी। ल कहाँसम्म, कतासम्म, कतासम्म हो ब्रदरहरू? सही हो ल,
उहाँ तल बोलाएको हात लाग्यो।
हो र स्पिड अनि यस्तो स्पिड कुदा छ अनि कहाँबाट केटाहरू यार, फुटबेकै झर्ने गरी उडाएको
यो खोइ के भएर
अहिले उहिले हान्दाखेरि होला नि, हो र? सिबिआर लिएर आइदिए।
अहिले मैले होइन साथीले बाइकै ल्याएन नि।
ए सही हो सही हो। अघि के तलबाट फेरि उता गएर फर्किस
उहाँ तल पुगेर फर्क्यो नि हामी।
है केटाहरू त कुदाउने हो यार,
यहाँ गरे उता गरे।
थाहा नै भएन नि। सही। अब कता तलतिर फर्किने फेरि केटाहरू सुगाहरूसँग आयो नि त,
सुगा त भेटेन
भेटेको त्यहाँ ती तल रोकेर भेटेर अनि त्यसपछि कुरा गरेर अनि खोइ त भनेर नि गइसक्यो दाबेर भनिदिरहेको क्या।
हामी जाइसकेको थियो।
अँ गइसक्यो भन्थ्यो।
हामी त झन् पछाडि सबभन्दा पछाडि हामी त्यत्रो हामीले
त्यही त अनि हामीले सिबिआर देखाएन एउटा नि भनेको होइन, अनि होइन केटाहरू त दाबेर गइसक्यो तोप गएको थियो भनेर भन्थ्यो। ल ब्रदर यार बिस्तारो जाउँ है, अब हामी पोखरा पुग्नु छ होइन, आइसक्यो होइन। ल ब्रदर है त, ल बिस्तारो जाउँ ल, ल है त, ल बिस्तारो जाउँ ल है।
फर्स्ट टाइम भेट्यो होइन।
फर्स्ट टाइम भेट्यो त्यही हो, अब राइडसँगै जानु पाइएन होइन, गाह्रो भयो। सो गाइज हाम्रोमा चाहिँ किरण ब्रो होइन, ट्याक्क टिकटकमा दह्रो छ, युट्युब च्यानल छ नि ब्रदरको,
मेरो युट्युब च्यानल भए पनि त्यस्तो उ गरेको।
अहिले खोलिसकेको छैन, चाँडै खोल्छ ब्रदरले होइन। सो टिकटकमा फलो गर्न सक्नुहुन्छ, मसँग नि लाइभमा जोइन भएर आइरहन्छ। ल है त गाइज, ल ब्रदर है, ल सेफ जर्नी है। हाम्रो योगेश दाई आउँदै हुनुहुन्छ, दुईचोटि आइयो अहिलेसम्म यो भित्री लिएर पोखरा, पहिला एकचोटि अहिले अर्कोचोटि। सो ओभरटेक गर्नुभन्दा अगाडि चाहिँ एकदम केयरफुल भएर गर्नुपर्छ होइन, एकदम हेर्नुपर्छ है। साथी गयो भनेर फुत्त जानु हुँदैन, किनभने उसको जति स्पिड मेन्टेन नभएको छ भनेदेखि अलिक गाह्रो हुन्छ है। त्यही हो, केटाहरू तोप गएको छन्, तोप तोप हाइट।
Pumping danger danger. बाटो त बब्बालै हो यार, माखाडा। 60 मुरे पुल रे। आज चाहिँ हाम्रो डे 2 हो होइन। डे 2 चाहिँ हामी मोगलिन के अरे मोगलिन हुँदै दमौली आयौँ। अनि दमौली आएर निर्मल दाईको घरमा बस्यौँ होइन। अनि निर्मल दाईको घरमा बसेर हिजो बेलुका कति त्यही हामी काठमाडौँबाट खास हिँडेको चाहिँ हिजो 4:30 बजीतिर हिँडेको होइन। अनि त्यसपछि 4:30 बजीतिर हिँडेर यता आइपुग्दाखेरि त्यस्तै हामीलाई लगभग लगभग 8:30 9:30 भएको थियो। आइपुग्दाखेरि 4-5 घन्टा लाग्यो क्या, किनभने अब सोलो नै आयो, त्यस्तरी कुदाइएन होइन, एकदम बिस्तारै आइयो होइन, त्यस्तो स्पिड खासै गरिएन। सो त्यो भएर नि अलिकति बिस्तारै भइयो, तर केही छैन, बिस्तारै भयो भने सेफ भइयो होइन। यत्रो लामो बाटो आउँदा पनि त्यस्तै यताउति भन्ने केही नै भएन, बाटोमा अरू कसैलाई पनि केही पनि भएन। सबभन्दा ठुलो कुरो त्यही हो, आफू मात्र सेफ हुनुभन्दा पनि अरूलाई नै केही भएको देख्नु नपरोस् क्या रोडमा चाहिँ। मेरो चाहिँ सोच भने त्यही नै हो क्या। अब हामी सेफ भएर हामी सेफ राइड गरेर अरूको एक्सिडेन्ट भ्लग भनेर त्यसरी हाल्नु पाउनुभन्दा बरु त्यो नपाएकै बेस्ट लाग्छ मलाई चाहिँ गाइज है। कोही न कोही त ऊ भइरहेछ नि, अब मेरो एउटा भ्लगको लागि कोही मान्छेको एक्सिडेन्ट भएको खोज्नुभन्दा मान्छेले कन्टेन्टै अब एक्सिडेन्टको कन्टेन्ट, पुलिसले समातेको कन्टेन्ट, त्यो कन्टेन्ट खोजिराख्नुभन्दा बरु भ्लग नचलोस्, तर त्यस्तो कन्टेन्ट चाहिँ चाहिएन क्या। किनभने कोही पनि मान्छेलाई राम्रै भएको राम्रो हो नि त, नराम्रो भएको खासै अरूलाई नराम्रो भएर आफूले राम्रो गर्दाखेरि के राम्रो हुन्छ र होइन। सो त्यही सम्झेर पनि आएको थियो, जस्तो सोचा त्यस्तै भयो, कसैलाई केही पनि भएन, एकदम सेफ पाराले आइयो। अब चाहिँ हामी पोखरा आइपुग्नु लाग्यौँ होइन। अनि आजको दिनभरि चाहिँ हामी पोखरा घुम्छौँ, अनि त्यसपछि भोलि यहाँबाट फर्किन्छौँ हामी। अनि पार्ट पार्ट गरेर हालिदिन्छु मैले यो भ्लग चाहिँ होइन। अब पार्ट 1 सायद म उसको गरेर हालिरहेको छु होइन। पार्ट 1 चाहिँ दमौलीसम्म आएको हुन्छ, अनि पार्ट 2 दमौलीबाट पोखरा आएको हुन्छ, अनि त्यसपछि पार्ट 3मा चाहिँ अनि पोखराबाट ठ्याक्कै हामी दमौलीसम्म के अरे काठमाडौँसम्म पुगेको हुन्छ होइन। अब किनभने एकदम लामो लामो भ्लग पनि त्यति राम्रो हुन्छ जस्तो लाग्दैन मलाई, कम्फर्टेबल स्विट हुन्छ जस्तो लाग्दैन, बरु पार्ट पार्ट गरेर हाल्दाखेरि एकदम बेस्ट हुन्छ जस्तो फिल हुन्छ मलाई चाहिँ है। तपाईँहरूलाई के लाग्छ तल कमेन्ट गर्नु होला। अनि भ्लग चाहिँ मैले एभ्री 7 डेजमा हालिरहेको हुन्छु होइन। सो अब 7 डेजमा हाल्दाखेरि 7 डेज कुर्नुपर्ने हुन्छ हजुरहरूले। अब चाँडचाँडै भ्लग हालिराख्दाखेरि कस्तो हुन्छ नि, डेली आइरहँदाखेरि इरिटेटिङ पनि हुन्छ क्या, तपाईँहरूलाई हेर्ने मान्छेलाई पनि अलिकति इरिटेटिङ जस्तो फिल हुन्छ क्या। किनभने अब ए जहिले हाल्छ, कति हाल्दो रहेछ, कति डुल्दो रहेछ भन्ने जस्तो हुन्छ क्या। त्यस्तो गर्नुभन्दा बरु लिमिटेड जाने, राम्रो बनाउने भन्ने मेरो सोच आउनु थालेछ आजकल। अब 1200 जना चाहन्छन् हामी पुग्न लाग्यौँ होइन। 200बाट 300, 300बाट 400, 400बाट 500, 500बाट 600, 600बाट 700 गर्दा गर्दा अब 1200 जना चाहिँ पुग्न लाग्यौँ हामी होइन। बिस्तारो त्यही उपलक्ष्यमा नि पोखरा गइदिउँ त भन्ने हिसाबले आइयो। अब यता आएर नि जे होस् अब त्यस्तो ठुलो खतरा सबैले चिन्ने त भइसकेको छैन, त्यही नि जतिले चिन्नुहुन्छ एकदम धेरै माया गर्नुहुन्छ होइन, त्यही मायाको उसले नै होला। अनि यता पोखरा आउँदा पनि अब खासै रुमहरू खोजिरहनु नपर्ने भयो। अघि नै बाटैमा फोन गरेर दमौली हुँदै फोन गरेको थिएँ एकजना स्याम्स भ्लग भन्नेले, अनि उसले चाहिँ खोजिदिन्छु म रुम मिलाइदिन्छु भन्ने कुरा भयो। त्यो भएपछि सजिलो भयो नि त, अब सिधै आयो अनि त्यसपछि मजाले घुम्नु पाइयो होइन। सो स्पिडभन्दा पनि सेफ्टीलाई चाहिँ एकदम ध्यान दिउँ होइन। अब कस्तो हुन्छ, पोखरासम्मको राइडमा आइया हुन्छ, केटाहरू टन्न हुन्छ, अनि जोसमा अब उइली सुइली हान्ने स्टपी गर्ने गर्छौँ होइन। त्यस्तो चाहिँ सकेसम्म लङ टुर गर्दाखेरि चाहिँ नगरौँ होइन, त्यो चाहिँ किनभने एकदमै नराम्रो हो क्या। हेलो दाइ। अनि त्यसपछि हाम्रो युकेश दाइ आइरहनु भएको छ। अनि त्यसरी अब उइली स्टपी हान्दाखेरि भरे बाइक अलिकति क्र्यास होला अथवा केही इन्टरनल पार्ट क्र्यासै नभए पनि इन्टरनल पार्टहरू बिग्रियो भनेदेखि बाइकको त्यो बेला चाहिँ धेरै नै गाह्रो हुन्छ क्या। किनभने ठ्याक्क भनेको ठाउँमा ग्यारेजहरू हुँदैन, ग्यारेज भयो भने अब बाइकको पार्ट्सहरू पाउनु सक्छ नपाउनु सक्छ। सो है त्यही भएर चाहिँ सकेसम्म बाटोमा उइली सुइली हान्ने यताउति गर्ने चाहिँ नगरौँ। अब स्पिड कुदाउने हो, ठाउँ हेरेर कुदाउने होइन, एकछिन आफ्नो मनको लागि जस्ट रिलिफ दिने हो क्या, मनलाई आनन्द बनाउनु त हो नि। त्यसरी कुदाइ कुदाइ गर्ने भनेर एकदमै देखाउनुको लागि होइन क्या, आफू चाहिँ आफूलाई फिल हुनु पऱ्यो कि मलाई चाहिँ यति कुदाएर म सेफ छु, म राम्रो छु, म योभन्दा धेरै कुदाउनु पर्दैन, मलाई क्या रमाइलो भयो भन्ने फिल हुनु पऱ्यो क्या। जस्तो अहिले मैले यतिमै कुदाइरहेको छु, मलाई रमाइलो भइरहेको छ, अघि तल अलिअलि एकछिन दाबे पनि होइन। अनि त्यो त्यस्तो फिल हुनु पऱ्यो क्या। कस्तो भने ए केटाहरू गयो, म केटाहरूको पछि पछि हिँड्नुपर्छ, म केटाहरूको अघि अघि हिँड्नुपर्छ, म चाहिँ फर्स्ट हुनुपर्छ, त्यो कहिले नै सोच्नु हुँदैन क्या। ग्रुप राइडमा आउँदा चाहिँ त्यो कहिले सोच्नु हुँदैन। हाम्रो त अब ग्रुप त्यसै नै सानो छ होइन। म चाहिँ कस्तो भने सितिमिति लङ टुरहरू हिँड्दा चाहिँ अलिकति पहिला सर्ट राइडहरू गएर अनि त्यसपछि चिनजान भएपछि मात्र बल्ल लङ टुरहरूमा जान्छु क्या उनीहरूसँग। जोसँग जानु पऱ्यो उनीहरूको हेबिटहरू कस्तो छ, कतिको हेल्पफुल छ होइन, बानी व्यवहारहरू कस्तो छ त्यो हेरेर हुन्छ। अब जस्तो हाम्रो युकेश दाई, आकाश दाई एकदमै क्या एकदमै हेल्पफुल पनि छ, हेल्पफुल आफ्नो ठाउँमा छँदैछ होइन। अब त्यसमाथि गएर उनीहरू चाहिँ अब अलिकति स्किल्स पनि छ, राम्रै स्किल्स छ, मभन्दा उनीहरूसँग अलिकति राम्रै स्किल्स छ, निर्मल दाईसँग पनि स्किल्स छ। अनि तिन चारवटा बाइक भइन्छ होइन, तिन चारवटा बाइक भएर अब आर थ्रीलाई नै लिएर आए पनि, आरसी नै लिएर आए पनि अब मैले ओभरटेक गरेर गएँ भने नि कसैलाई चित्त दुखाइ हुँदैन होइन। अनि उनीहरूले मलाई ओभरटेक गरेर गयो भने पनि ए टाढा पुग्यो अब भन्ने हुँदैन, हामी कुर्छौँ होइन। त्यो एउटा हेबिट चाहिँ हामीले ग्रुप राइडमा जहिले नै गर्नुपर्छ। अब ट्रेन्डिङ चलिरहेको नेपालमा ग्रुप राइड जाने ट्रेन्ड एकदम धेरै चलेको छ होइन। टन्नै ग्रुप हुने, केटाहरू भेट्ने रमाइलो हुन्छ, त्यसरी भेटेर कुदाउँदा रमाइलो हुन्छ। तर त्यो ग्रुपमै आफूले सो अफ चाहिँ नगर्ने कि, किनभने सबैजना बाइकरै हो होइन, सबैजनाले बाइक कुदाउनु जाने छ। अब त्यो ग्रुपमै छिरेर चाहिँ अनि ग्रुपमा छिर्ने अनि सब केटाहरूलाई मैले चिनाउनु पऱ्यो भनेर उहिले स्टपै हान्नै पर्दैन क्या। त्यसरी हानेर एकछिनको लागि चिन्ने त हो भने त्यो हानुन्जेलसम्म बरु अर्कोले भ्लग बनाइरहेको छ नि, उसले एउटा भ्लगको भिडियो खिचेर हालिदिन्छ, अनि त्यति हालिदिएको भरमा उसको भ्लग चल्छ, तपाईँ स्टपै हान्नुहुन्छ, बाइक बिग्रिन्छ होइन। त्योभन्दा बरु एउटा स्टन्टको लागि छुट्टै घर नजिकै आफ्नै नजिकै अलिकति सेफ साइड पार्ने होइन। अब नेपालमा छन् त छैन त्यसरी स्टन्ट गर्ने ठाउँ भनेर यस्तो भनेर ट्र्याक भनेर कसैले पनि खोलेको छैन होइन। त्यही भएर आफ्नै नजिकतिर कताको बाटो चाहिँ एकदम खाली हुन्छ, अलिकति सेफ हुन्छ, त्यस्तो बाटोमा चाहिँ ट्राई गर्नुपर्छ आफूले। ट्राई गर्दा चाहिँ होइन, यताउति उइली स्टपी हान्ने, कर्नरिङ सर्नरिङ एकदम हान्नु मन लाग्ने। अब नेपाल ट्यालेन्ट कपहरू भइरहेको हुन्छ होइन, रेसमान्डोहरू भइरहेको हुन्छ, रेसमान्डोहरूतिर जानु चाहनुहुन्छ भने चाहिँ त्यसरी गर्दा हुन्छ। हाइवेमा आएर मेन बाटोमा आएर चाहिँ म रेसमान्डोमा जाने राइडर हो, म चाहिँ एकदमै अब लिन गरेर कुदाउँछु, त्यस्तो कहिले नसोच्नु होला। किनभने हाइवे भनेको कतिखेर बिग्रिया हुन्छ, कतिखेर भत्किया हुन्छ थाहा हुँदैन होइन, एकदमै रिस्क हुन्छ क्या। सो एउटा सानो इन्फर्मेसन जस्तो पनि भयो तपाईँहरूलाई होइन। अनि अब मैले नि धेरै त तपाईँहरूले अब कतिपय मेरो भ्युवर्सहरू मभन्दा पनि धेरै बुझ्ने हुनुहुन्छ होइन, उहाँहरूबाट नि कतिपय कुराहरू सिकिरहेको छु। अब जति मान्छेले बुझ्नु भएको छैन उहाँहरूलाई नि कुराहरू सेयर गरिरहेको छु। होप तपाईँहरूलाई मनपर्छ होला होइन, भ्लग मनपर्छ होला। इफ मन पऱ्यो भने एउटा सब्सक्राइब बटन थिच्ने हो, तपाईँहरू केही पनि जाँदैन, एउटा सब्सक्राइब बटन थिचिदिनु होला। अब अगाडि जाउँ, अगाडि गएर स्याम्स भ्लगलाई भेटौँ होइन। त्यसपछि चाहिँ अनि बल्ल ल भनेको थिएँ मैले यसरी कुरिरहेको हुन्छ भनेर आकाश दाइले अब कुरिरहनु भएको थियो क्या। कस्तो हुन्छ केटाहरू एकदम दाबेर हिँड्ने, अनि दाबे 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 गर्दै त अनि जो मान्छे अलिकति भर्खर भर्खर चलाउनु थाल्यो भने चाहिँ ऊ आत्तिन्छ क्या। अनि त्यसरी आत्तिएपछि त एकदम गाह्रो हुन्छ नि त। आत्तिएको बेलामा बाइक कुदाउँदाखेरि चाहिँ केटाहरूको जोसमा बाइक कुदाउँदाखेरि जहाँ पनि एक्सिडेन्ट हुनसक्छ, आफूसँगै हिँडेको साथीको एक्सिडेन्ट हुनु त राम्रो कुरा भएन नि होइन। त्यसैलाई मिनिमाइज गर्नु चाहिँ आफू एकदम प्रो हो भने पनि एकदम राम्ररी क्या, एकदम सेफ साथ जाने क्या। त्यो प्रो लेभल चाहिँ देखाउने नै होइन क्या। जब आफ्नै लेभलको मान्छे हिँड्छ त्यो बेलामा चाहिँ अनि सरर हिँड्ने हो। त्यही पनि अब प्रो भनेर त्यसरी ड्याममा देखाउने होइन क्या। म प्रो हो भन्दैमा जता नि हाइवेमा नि जता नि यसरी एकदमै स्पिड चाहिँ हान्नु हुँदैन होइन। एकदम आफूले केयर गर्ने, त्यही नै हो मैले भन्नु खोजेको कुरा। अब कतिलाई यो कुरा राम्रो लाग्न सक्छ, नराम्रो लाग्न सक्छ, त्यसको लागि एक्सट्रिमली सरी है। नराम्रो लागेमा राम्रो लागेमा एप्लाई गर्नु होला तपाईँहरूको लाइफमा नै होइन। मैले चाहिँ त्यही कुरा एप्लाई गर्दै हिँडेको छु, त्यही पनि कतिचोटि एक्सिडेन्ट परिसकेको छु होइन। परिन्छ अब लाइफमा एक्सिडेन्ट भन्ने कुरा बाइक चलाउने मान्छे हो, दुई पाङ्ग्रे सवारी साधन हो, सधैँभरि आफ्नै कारणले मात्र हुन्छ भन्ने हुँदैन, अरू कारणले हुन्छ। कहिलेकाहीँ बाइकले धोका दिन्छ, कहिले रोडले धोका दिन्छ होइन। सधैँभरि सेफ भइन्छ भन्ने छैन। तर कस्तो भने एक्सिडेन्ट पनि कत्रो पार्ने, कतिको मिनिमाइज गर्ने भन्ने चाहिँ आफ्नो ठाउँको कुरा हो क्या। सो त्यही नै हो गाइस। अब पोखरा आइपुग्नु लाग्यो, स्याम्स भ्लगलाई भेट्छु है त, त्यसपछि अनि फेरि सुरु गरौँ है त भ्लग। आइपुग्यौँ होइन, विजयपुर खोला पुल तर्यौँ, अनि त्यसपछि स्याम्स भ्लग यहाँ आउँछु भनेर भन्थ्यो। सो यहाँ आओस् अनि ऊ आउँछ, अनि त्यसपछि चाहिँ बल्ल हामी चाहिँ यहाँबाट उता गइन्छ पोखरा, कता कता घुम्ने अनि घुमिन्छ। अब घुमेको भ्लग छुट्टै बनाउनु पर्ला, यहाँसम्मको एउटा छुट्टै बनाउनु पर्ला भन्ने सोचिरहेको हो। के छ यहाँ आकाश दाइ, कतिको जिउ दुख्यो है? के छ कतिको जिउ दुख्यो? यहाँ यहाँ गर्छ खालि कानै सुन्दैन यार।
अलिक जिउ दुखेछ होइन।
सो गाइज एउटा चाहिँ म तपाईँहरूलाई के भन्छ नि, यो बाटो हिँड्दाखेरि म्युजिक सुनेर हिँड्ने मान्छे चाहिँ लास्टै खतम हो। न साथीले बोलाएको सुन्छ न यो गर्छ होइन।
है। के पसलतिर
यसरी चाहिँ तपाईँहरू नहिँड्नु होला। अनि पसलको तनाव छ भने यसरी राइड नआउनु होला गाइज है, एकदमै नराम्रो हो। अघि झन्डै दुई तिनचोटि
के भनौँला होइन, के अरे दमौली क्रस भएपछि म चाहिँ फर्स्ट टाइम आएको हो भन्नुपर्दा पोखरा।
हो हजुर हजुर
तर बाटो चाहिँ मलाई चित्तै बुझ्दैन साँच्ची।
साँच्चीकै बाटो मलाई लाग्छ यो पोखरा मेन एक्सिडेन्ट हुनुको कारण भनेको दाइ होइन, यो यस्तो गन्ज्याङ गन्ज्याङले एक्सिडेन्ट हो क्या। स्कुटरहरू कस्तो हल्लिँदै हिँडिरहेको थियो यार।
एकदमै बम्पिङ बम्पिङ छेउछेउमा पनि त्यो बाटो राम्रो नभएको सबै गिटी बालुवा टायर चिप्लिन्छ, साँगुरो के रोडै।
त्यही त, रोड त साँगुरो ठिक छ, तर अलिक मजाले क्लिन पिच हुनुपर्ने क्या है।
ठ्याक्कै हाम्रो चितवन जाने बाटो जस्तो बनाउनु पऱ्यो कि।
हामी पोखराको मेयरलाई चाहिँ के भन्न चाहन्छौँ भने होइन, ल सब्सक्राइब गरिदिउँ भन्दैन त दाइ।
सब्सक्राइब गरिदिउँ अनि त्यो घन्टी पनि बजाइदिउँ टङ्गरङ्ग लाएर।
यो मान्छे कहाँ हिँड्यो फेरि? स्यामसो भ्लग होइन त? सही हो। ल त्यहाँ एकजना दाइ पिसाब गर्न जानुभएको थियो। तिनजना मात्रै, एकजना R3 वाला। हजुर दमौलीमा त्यहाँ निर्मल चिन्नुहुन्छ, निर्मल रावल, मेरो भिडियो त्यहाँ R3 आइरहेको हुन्छ नि, हो ऊ चाहिँ दमौली नै बस्यो होइन, अहिले 2-3 घन्टापछि आउँछ क्या हो। अनि त्यसपछि दामी बनाएर त बाइक त यार,
भइसक्यो यार, धेरै भइसक्यो।
यो अझै साइनिङमा पाउँछ नि थाहा छ?
अझै पठाइदिन्छ।
अझै साइनिङमा पाउँछ, त्यो चाहिँ हाल्दा हुन्छ। कहाँ गरेको ऱ्यापिङ? दामी गरेर छ ल, फुल ऱ्यापिङ।
कहाँ गयो त्यो?
खै कहाँ गयो गयो यार। एक
अब मेरो च्यानलमा चाहिँ यो सब्सक्राइब बसिरहेको।
सो स्यामसो भ्लगलाई भेट्यो है, ठ्याक्क पोखरा आइपुग्यो, रमाइलो भयो। छुट्टै आनन्द हुने क्या यसरी साथीभाइ भेट्दाखेरि होइन। अब टिकटकमा चाहिँ देखिरहनु भएको रहेछ, अब युट्युब त मेरो खासै त्यस्तो धेरै प्रमोट भएको छैन, टिकटक चाहिँ हल्का प्रमोट भइरहेको थियो। त्यही मध्येमा एकजना चाहिँ पोखराको स्यामसो भ्लग पहिलादेखि बोलिराख्नुहुन्थ्यो, अनि उहाँसँग भेट भयो, एकदम खुसी लाग्यो है। अब कस्तो भने यहाँसम्म आइपुग्दाखेरि अब कता जाने के गर्ने भन्ने भइरहेको सिचुएसनमा अनि एउटा लाइन मिल्छ नि त, यहीँको लोकल भएपछि ब्रदरले ठ्याक्क अलिकति लाइन मिलाइदिनुहुन्छ अनि हिँड्नु नि सजिलो हुन्छ हामीलाई होइन। सो एकदम राम्रो छ, अगाडि हिँडिरहनु भएको छ स्यामसो भ्लग, युके दाईभन्दा अगाडि ल जाउँ है त। बाटो चाहिँ अलिक खतमै हो यार पोखराको, अलिकति नराम्रै हो, जे होस् केही छैन, तर गुडाउने तरिकै फरक हुन्छ क्या होइन। लोकल भएपछि यताको लोकल भएपछि सबै थाहा हुन्छ होइन, एकदम कुल पाराले गुडाइदिन्छ, त्यही हो। अब चाहिँ हामी उता माथि पहिला होटेल जाने, अनि होटेल गएर चाहिँ स्यामसो भ्लगसँग भेट हुन्छ। सो उहाँको नि युट्युब च्यानल छ, म तल लिङ्क राखिदिन्छु उहाँको युट्युब च्यानलको। सो सब्सक्राइब गरिदिनु होला, उहाँलाई पनि माया गरिदिनु होला, मलाई जति गरिरहनु भएको छ, मेरोभन्दा पनि राम्रो राम्रो कन्टेन्टहरू आइरहन्छ उहाँकोमा। सो एउटा फ्यामिली नै हो होइन, के कस्तो भने एउटा भिडियो बनाएर युट्युबबाट पैसै मात्र कमाउने त्यो टार्गेट भन्दा पनि जस्ट मान्छेसँग चाहिँ धेरै चिनजान हुने, लिङ्क एकदम राम्रो बढ्ने हुँदो रहेछ होइन। त्यही नै हो, एकदम राम्रो भयो ब्रदरसँग भेटेर। ल त्यहाँबाट ब्रदर बिचरा मेडिकलै बन्द गरेर आउनु भएको रहेछ क्या, स्यामसो भ्लग चाहिँ मेडिकलै बन्द गरेर आउनु भएको रहेछ। अनि खुसी लाग्छ यसरी, अब हामी त डुल्नै आएको हो होइन, अब कामै छोडेर आउँदाखेरि चाहिँ एकदम खुसी लाग्छ क्या यसरी। त्यतिको माया भन्ने कुरा सायदै कमै पाइन्छ होइन। त्यसमाथि पनि पोखराको मान्छेहरू एकदम राम्रो हुने क्या, एकदम भेटघाट गर्ने होइन, कस्तो भन्दैन एकदमै क्रेज राम्रो छ क्या। पोखराको मोटो भ्लगरहरू पनि एकदम धेरै प्रमोट भइरहेछ होइन, जस्तो हाम्रो उत्सव भाइहरू भयो, यामारी भ्लगहरू भयो होइन। जस्तो हाम्रो काठमाडौँमा चाहिँ अब के हुन्छ, एकदमै बिजी बिजी, हामी चाहिँ खालि एकदम बिजनेसलाई मात्र टाइम दिने, अनि भिडियो सिडियो हेर्ने, म्युजिक भिडियो मात्र हेर्ने, यस्तो मोटो भ्लगमा त्यति इन्ट्रेस्टेड हुँदैनौँ। अनि ब्रदरहरू चाहिँ एकदमै यतातिर चाहिँ मोटो भ्लगको क्रेज, बाइकको क्रेज, माइकल दाईहरू अब ग्रुपको ग्रुप पनि त्यस्तै छ होइन, एकदम राम्रो छ। हाम्रो काठमाडौँमा चाहिँ अब ग्रुप भए पनि छ, काठमाडौँमा पनि धेरै राम्रो राम्रो ग्रुपहरू छ, तर एकदमै अननोन भएर बसिरहेको हुन्छ क्या। खासै त्यस्तो बाहिरी रूपमा पब्लिकली त्यति धेरै नहिँड्ने होइन। पब्लिकली अब जस्तो कतिपय ग्रुपहरूमा अब हामी पनि जान खोजिरहेको हुन्छौँ, अनि जोइन नहुनु मिल्ने त्यस्तो त्यस्तो हुन्छ क्या। अब उहाँहरूको चाहिँ त्यस्तो छैन क्या, जहाँसुकैकोबाट मान्छे आओस् एकदम राम्रोसँग रेस्पेक्ट गर्ने, हामीले पनि त्यही अनुसारको रेस्पेक्ट गर्नुपर्छ होइन। उहाँहरूको रेस्पेक्टलाई टेक केयर गर्नु सक्नु नि ठुलो कुरा हो जस्तो लाग्छ मलाई। अब उहाँहरूले जति गर्नुभयो त्यति हामीले भोलि काठमाडौँ आउँदाखेरि गर्नु सकिन्छ सकिँदैन आफ्नो ठाउँमा छ, तर जे होस् राम्रो भयो भनौँ न होइन ओभरअलमा। सो के छ, माथि बस्ने कता बस्ने?
सही होला। आइपुग्यो बल्ल।
रुम देखाइदेऊ ल पहिला तालु।
ल रुम हेर्नु आएको है, कस्तो लाग्छ?
रुम हेर्नु पहिला होइन, बस्नै मन लाग्छ। मुला पनि मुलाको किन बस्नु
एउटै रहेछ होइन?
चारजना बस्न रुम भनेको
अट्छ,
एक जोडी त्यहाँ कम्तीमा तिनजना आउँछ जस्तो पऱ्यो।
तिनजना अट्छ त्यहाँ। ल ठिक छ, हुन्छ, अट्छ, अटिहाल्छ नि, पातलो पातलो के।
चारजना अट्छ होला हौ।
ल
नभए अरू पनि हेरौँ ल न त।
ठिक छ, यही ठिक छ, ठिक छ।
अरू पनि छ र?
त्यो उतापट्टि यो हो, अर्को मान्छे पुरा यस्तो
कस्तो मान्छे पुरा छ।
यस्तो मान्छेहरू आइरहेछ।